काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लेख्नुहुन्छ, कसरी महानगरलाई 1 अर्बभन्दा ठूलो क्षति हुन्थ्यो यदि यो काम भयो भने। कहिले यस्तो पार्टनरसिप देख्नु भएको छ जहाँ ठूलो लगानीकर्ताले 3 कमाउँदा सानो लगानीकर्ताले 100 कमाउने? काठमाडौँ टावरमा काठमाडौँ महानगर ठूलो लगानीकर्ता हो। यसको पूर्ण जानकारी नपाउँदा तपाईँलाई लाग्न सक्छ जाबो नक्सा पासकै कुरा त हो, कति लम्ब्याएको। तर यो त्यति सामान्य छैन। यो भवन र नक्सा पासको पछाडि धेरै कुरा छन्। कुनै एक घोटालाका लागि कसरी नीतिगत भ्रष्टाचार हुन्छ, कसरी कर्मचारीहरू परिचालन हुन्छन् र कसरी जनप्रतिनिधिहरू पनि प्रभावित बन्छन् भन्ने यो नक्सा पासको विगत, वर्तमान र उद्देश्यले देखाउन सक्छ। 2073मा 12 तलासम्मको स्वीकृति दिँदा तत्कालीन महानगर नेतृत्वले वार्षिक चौथो वर्षसम्म रु 98,33,333 का दरले र पाँचौं वर्ष 1,43,70,833 हुँदै 30औं वर्ष रु 3,90,14,663 महानगरले प्राप्त गर्ने गरी सम्झौता गरेको थियो, जुन 2 तला पार्किङ सहित 12 तलासम्मको थियो। काठमाडौँको मुटु रहेको व्यावसायिक कम्प्लेक्सबाट महानगरले प्राप्त गर्ने आर्थिक लाभ त्यति न्यून कसरी हुन पुग्यो, त्यसमा के कस्ता चलखेल भए भन्ने आफैमा अध्ययनको विषय हो। सम्बन्धित निकायले अध्ययन गर्छ भने सम्पूर्ण सहयोग गर्न तयार छु। त्यसमाथि 12 तलालाई 19 तला बनाउँदा थपिने 7 तलाको क्षेत्रफल करिब 1,28,000 वर्गफुट हो। प्रति वर्गफुट रु 150 मात्र मानेर हिसाब गर्ने हो भने पनि 7 तलाबाट मात्रै न्यूनतम रु 1,92,00,000 भाडा हुन आउँछ, जुन वार्षिक 23 करोड भन्दा बढी हो। सोच्नुहोस् त, अबको 30 वर्षपछिसम्म त्यसको भाडा कति हुन्छ होला? 2 वर्षमा 10% भाडा बढ्नु त सामान्य नै हो। त्यति मात्रले नि 30 वर्षमा प्रति वर्गफुट रु 670 भन्दा माथि हुन आउँछ। यसबाट 1 अर्ब भन्दा बढी त थपिएको 7 तलाको भाडाबाट मात्र आउनुपर्ने हो। यत्तिकै नक्सा पास भएमा महानगरले लिने भनेको त त्यो बेलाको सम्झौता बमोजिमकै रकम हो, 3 करोड। यसबाट महानगरलाई कति आर्थिक हानि हुन्छ र ठेकेदारलाई कति फाइदा पुग्छ भन्ने हिसाब गर्नुहोला। यो सबै नीतिगत रूपमा नै मिलाउनका लागि त्यसबाट हुने अर्बौंको फाइदाका लागि ठेकेदारले कसैलाई 5 करोड दिनु उसका लागि आर्थिक नोक्सानी होइन। देखिने लगानीकर्ता केही व्यक्ति भए पनि त्यसको पछि को को छन् आफै बुझ्न सक्नुहुन्छ। र रह्यो अर्को कुरा, ठेकेदारलाई आर्थिक क्षति गरिदिनकै लागि 19 तला बनाउन आपत्ति प्रकट गरेको होइन। सो भवन निर्माणमा धेरै कुराहरूमा लापरवाही, जबरजस्ती र अवैधानिक कामहरू भएको छ, जसले कानुनी प्रक्रिया मात्र मेचिँदैन, भवनबाट जोखिम पनि बढाएको छ। जानकारीका लागि केही बुँदाहरू। नम्बर 1, भवन निर्माणको मापदण्ड र नेपाल सरकारको निर्माण संहिता अनुसार सबै कुरा मिल्ने भए वैधानिक रूपमा 12 तलालाई बढाएर 19 तला बनाउन पनि सकिन्छ। त्यसका लागि सम्झौता पुनरावलोकन हुनुपर्छ। आर्थिक विश्लेषण गरी सम्झौता रकम समायोजन गर्नुपर्छ। सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन हुनुपर्छ। यसको लागि आर्थिक, प्राविधिक र सामाजिक विश्लेषणको काम PPP मार्फत हुँदै थियो। ती सबै कुरालाई व्यवस्था गरेर अवैधानिक किसिमले नक्सा पास गरिएको छ। नम्बर 2, टावर निर्माण सुरु गर्नुभन्दा पहिला मिति 2072 साल 3 महिना 22 गते काठमाडौँ उपत्यका विकास प्राधिकरणले फारबढीमा 2.41 भन्दा माथि जान नमिल्ने अर्थात् 12 तलाभन्दा माथि जान नमिल्ने गरी योजनाको अनुमति प्लानिङ पर्मिट दिएको थियो। तर तला थप प्रक्रियामा काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट कुनै पनि राय अनुमति लिएको पाइएन। 12 तलालाई 19 तला बनाउँदा पुनः प्लानिङ पर्मिट लिनु नपर्ने हो। तला थप हुँदै गर्दा वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन गर्नु नपर्ने हो। हो भने नेपाल सरकारले नै बनाएको नियम मापदण्ड संशोधन कागजमा लेख्न मात्र बनाइएको हो, व्यवहारमा लागू गर्न होइन भनेर नेपाल सरकारले बोल्नु पर्यो। म आफै स्ट्रक्चरल इन्जिनियर हुँ। सेस्मिक डिजाइन स्ट्रक्चरल एनालाइसिस गर्दा NBC 105/2020 स्ट्यान्डर्डमा 19 तला निर्माण गर्दा अध्ययनले भन्छ 70% भन्दा धेरै कोलम फेल हुन्छ। 2078 सालपछि निर्माण हुने भवनका हकमा एनभीसी 105/2020 अनिवार्य गरिएको छ। यसैले नियमअनुसार स्ट्रक्चर डिजाइन एप्रुभ नहुँदासम्म नक्सा पास प्रक्रिया अगाडि बढ्न सक्दैन। स्ट्रक्चर एनालाइसिस फेल हुँदाहुँदै पनि नक्सा पास गर्नु गम्भीर त्रुटि हो। नम्बर 4, प्लिन्थ लेभलसम्मको अनुमति लिई सुपर स्ट्रक्चर नै नलिई 12 तला बनाइरहेको भन्ने आधार देखाई तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले सोही बमोजिम ब्रिफिङ समेत गरेको हुँदा अनुमतिभन्दा हेरफेर गरेकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को बमोजिम रु 5 लाख जरिवाना तोकेको हो। सो जरिवानाले नक्सा पास गर्ने अनुमति दिएको भन्ने अर्थ कदापि लाग्न सक्दैन, किनभने नक्सा पासको अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074ले मेयरलाई होइन, प्रमुख प्रशासकीय अधिकृतलाई दिएको छ। बनिसकेको भवनलाई जरिवाना गरिसकेपछि 12 तलासम्मका लागि मात्रै नक्सा स्वीकृतिको प्रक्रिया अगाडि बढेको हो। 19 तलासम्म बढाउनका लागि के के प्रक्रिया गर्नुपर्थ्यो भन्ने कुरा माथिका बुँदाहरू 1 र 2 पुनः पढ्नु भए थप स्पष्ट हुन पुग्छ। सो विषयलाई विभागीय प्रमुखहरूको रायमा पनि लेखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 35 बमोजिम प्लिन्थ लेभलभन्दा माथि सुपर स्ट्रक्चरको नक्सा स्वीकृत गर्न प्रमुख प्रशासकीय अधिकृत समक्ष पेश भएकोमा नक्सा पास बिना बनेको प्लिन्थ लेभलभन्दा माथि सुपर स्ट्रक्चरको भवनलाई जरिवाना गर्न ऐनको दफा 39 को उपदफा 5 को व्यवस्था बमोजिम प्रमुख प्रशासकीय अधिकृतले प्रमुख समक्ष पेश गरेका मिति 2080 9/3 मा श्रीमान प्रमुखज्यूबाट 5 लाख रुपैयाँ जरिवाना तोकिएको देखिन्छ। यसमा ध्यान दिएर पढ्ने हो भने बुझ्न सकिन्छ कि प्रमुख प्रशासकीय अधिकृत समक्ष नक्सा पासका लागि फाइल पेश भयो, तर त्यो मलाई पेश भएको कुरा नक्सा पासका लागि थिएन। नक्सा पास बिना नै बनेको प्लिन्थ लेभलभन्दा माथि सुपर स्ट्रक्चरको भवनलाई जरिवाना गर्न चाहिँ थियो, जुन मात्रै मेयरको अधिकार क्षेत्रभित्र पर्थ्यो। त्यही बमोजिम हुनसम्मको सबैभन्दा बढी कारबाही मैले गरेको हुँ। शब्दहरू घुमाएका सरकारी टिप्पणीहरूले कतिपय समाचार बनाउन र धारणा बनाउन गलत दिशामा डोहोर्याएको छ। यसबारेमा प्रश्न भई सही धारणा र समाचार बनाउन तथा यस अगाडि प्रसारण भएका मेयरले 5 लाख जरिवाना लिएर नक्सा पास गराएको भन्ने समाचार सच्याउन अनुरोध गर्दछु। नम्बर 5, काठमाडौँ महानगरपालिकाको भवन निर्माण सम्बन्धी कार्यविधि 2080, जुन मैले मात्रै बनाएको होइन, कार्यपालिकाले बनाएको हो, जसअनुसार नक्सा पास प्रक्रिया र स्वीकृति अनिवार्य रूपमा EBPS प्रणाली अनलाइन मार्फत गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको छ। EBPS प्रणालीमा हेर्दा आज पनि उक्त नक्सा पास भएको छैन। कि संघीय सरकारले रुचाएर पठाएको सहसचिवले महानगरको कार्यविधि पछ्याउन पर्दैन? त्यसको विपरीत गरे पनि हुने हो? यो प्रश्न गर्नुपर्नेमा काठमाडौँका जनप्रतिनिधिज्यूहरू तपाईँहरू नै आफैले बनाएको कानुन पालना नगरी चलखेल गर्ने कर्मचारीकै पछाडि कुद्नुपर्ने कारण के हो? यो ठूलो नीतिगत र आर्थिक घोटालाको अंश थिएन भने ढोका फोरी फोरी हाजिरी गराउनु पर्ने बाध्यता के थियो? यसको जवाफ आफै दिनुहोस्। तपाईँहरूलाई माथिको आदेशको पालना गर्नुपर्ने होला, तर महानगरको नियम पालना गराउनु र त्यसको जानकारी सर्वसाधारणसम्म पुर्याउनु मेरो कर्तव्य हो। नम्बर 6, छानबिन समितिले थप गरिएको समयभित्र प्रतिवेदन बुझाएन या बुझाउन दिएन भन्ने पनि खोजीको विषय बन्नपर्छ। त्यसको सट्टा सम्बन्धित विभागीय प्रमुख, पूर्व विभागीय प्रमुख तथा कानुन विभागका विभागीय प्रमुखहरूले अध्ययन गरी नक्सा पास गर्न नसकिने राय दिए, के त्यो पनि गलत थियो? उहाँबाट आफ्नो अधिकार क्षेत्रमा पर्ने भूमिका अनुसार राय आयो। कसैलाई कारवाही नै गर्नुपर्छ भन्ने राय दिने अधिकार उहाँहरूमा थियो कि थिएन र उहाँहरूबाट आएको राय बमोजिम सुशासनका लागि आर्थिक तथा नीतिगत भ्रष्टाचार निमित्यान्न पार्नको निम्ति अगाडि बढ्ने आँट गर्ने नैतिकता हामीसँग थियो कि थिएन भन्ने प्रश्न गम्भीर छ। त्यो समयमा हामी को कुन कित्तामा उभियौँ भन्ने कुरा जगजाहेर भइसकेको छ। नम्बर 7, तत्कालीन प्रमुख प्रशासकीय अधिकृतले प्रक्रिया पुगेन, नक्सा पास गर्न सकिँदैन भनी दुई दुई पटक फिर्ता पठाएको नक्सा फाइल सरोज गुरागाई हाजिर भएको दोस्रो दिनमै आधिकारिक प्रणाली प्रयोग नगरी सम्बन्धित विभागीय प्रमुखलाई समेत थाहा नदिई नक्सा पास गरिदिनुपर्ने के थियो कारण? महानगरको अरू महत्त्वपूर्ण नगरी नहुने काम के कति गर्नुभयो आएको 2 दिनमै? केही त पक्कै थियो, होइन भने त लुकाएर गर्नुहुन्थेन होला। नगर प्रमुख र कार्यपालिका अनि पीपीपी बोर्डसँग प्रत्यक्ष जोडिएको विषयमा पनि 3 महिनापछि अरू कसैले उजुरी दिएर मात्र थाहा पाउनुपर्ने, यति विधि गोप्य तरिकाले काम गर्नुपर्ने के थियो कारण? नम्बर 8, नियमित काम गरिरहेका प्रमुख प्रशासकीय अधिकृतलाई सरकार फेरिने बित्तिकै हटाइयो। उहाँ आएको जम्मा 7 महिना मात्रै हुँदै थियो। उनको ठाउँमा संघीय सरकारले रोजेर सरोज गुरागाईलाई पठायो। जो आए पनि काम नै गर्ने हो भनेर हामीले सहकार्य गरिरहेका नै थियौँ। तर 3 महिनापछि कर्तुत थाहा भयो, उहाँले गलत गर्नुभयो। उहाँसँग अब विश्वास रहेन कि उहाँलाई महानगरको त्यति ठूलो जिम्मेवारी दिन सकियोस्। त्यसैले उहाँलाई फिर्ता गराएर अर्को पठाइदिनुहोस् भनेर सरकारलाई पटक पटक पत्राचार र संवाद गरियो, तर नतिजा सबैले देख्नु भएकै छ। अघिल्लोलाई बिना समय हटाइदिन सक्ने तर सरोज गुरागाईलाई नसक्ने किन थियो? सरकारले उनलाई केही विशेष म्यान्डेट दिएर पठाएको छ। सबैको जानकारीका लागि सरोज गुरागाईले कहाँ बसेर के कुरा गर्नुहुन्छ, कुन कागजमा हस्ताक्षर गर्ने अभ्यास गर्नुहुन्छ भन्ने हाम्रो चासोको विषय होइन। हामीले जान्ने यति हो कि महानगरको आधिकारिक एबिपिएस प्रणालीमा अहिले पनि नक्सा पास भएको छैन। महानगरले आधिकारिक प्रक्रिया र प्रणालीबाट स्वीकृत नभएको कागजलाई नक्सा पास मान्दैन। यसबाहेक अहिलेसम्म पनि हामीलाई थाहा नभएका कति गल्ती गर्नुभएको छ त्यो पनि बिस्तारै खुल्दै जाला। अन्त्यमा सो भवनको नक्सा पासको प्रक्रियामा धेरै गम्भीर त्रुटिहरू भेटिएका छन्। महानगरलाई आर्थिक क्षति पुर्याई केही सीमित व्यक्तिहरूको नाफाका लागि नीतिगत भ्रष्टाचार भएका छन्। विभिन्न प्रमाणहरू महानगरमा सुरक्षित छन्। चाहिएमा सूचनाको हक छ, हरेक नागरिकलाई प्रक्रिया पुर्याएर लिन सक्नुहुन्छ। अनि अर्को कुरा, हिल्टनको नक्सा पास पनि उहाँले नै उही दिन गर्नुभएको हो। यसमा पनि सचिवालयले अध्ययन गर्दैछ। यसबाहेक थाहा नभएका कति गल्ती गर्नुभएको छ त्यो पनि बिस्तारै खुल्दै जाला। तपाईँहरू पनि कसैले महानगरमा यस्ता अनियमितता देख्नु भएको छ भने हामीलाई सूचना दिनुहोस्। तपाईँको परिचय हामी गोप्य राख्नेछौँ। गल्ती गर्ने कसैलाई पनि छुट छैन महानगरमा। अन्त्यमा लोकतन्त्र दिवसको भ्रष्टाचार रहित समाज मनाउन पाइयोस्। सबैलाई यही शुभकामना।